खास गरी जसलाई चाहिँ यो सेवामा आउन इन्ट्रेस्ट छ अथवा सेवाको बारेमा बुझ्दै हुनुहुन्छ, कुन फ्याक्टरको आधारमा चाहिँ म कुन सेवा प्रवेश गरौँ भनेर उहाँले कसरी डिसिजन लिने भनेको तिनवटा छ नि त। अब तिनटै इम्पोर्टेन्ट छ, न्याय पनि इम्पोर्टेन्ट छ भनेको अदालत पनि इम्पोर्टेन्ट छ, कानुन मन्त्रालय पनि इम्पोर्टेन्ट छ, सरकारी वकिल पनि इम्पोर्टेन्ट छ। यो के को आधारमा छान्ने?
यो चाहिँ अब यो अभियसली म पनि डिलेमामा छु, म पनि यसको राइट एन्सर त दिन सकिँदैन होला। तर मैले एउटा कुनै यस्तै टकबाट थाहा पाएको चाहिँ के हो भन्दाखेरि एउटा बाट चाहिँ आफूलाई के चाहिँ गर्न मन लाग्दैन नि त्यसलाई चाहिँ पहिला हटाउने कि। एउटा सजिलो तरिका चाहिँ त्यसको के हो भन्दा आफूलाई के काम चाहिँ गर्न मन लाग्दैन होइन। तपाईँलाई अब सरकारी वकिल भएर प्रेसर फिल गर्ने हुन्छ नि, एकदम ऱ्यापिडली काम गरेर तर अब्जर्भ भएर अब एसिस्ट गर्ने कामहरू होइन, अलिक इन्डेक्स वर्क डेस्क वर्कहरू मनपर्छ भने त्यसको लागि तपाईँको लागि प्रपर सरकारी वकिल नहुन सक्छ। होइन, जसलाई अलिकति पब्लिकहरू फेस गर्न मन लाग्दैन, अलिकति हाइली भोलाटाइल जस्तो टाइममा काम गर्न मन लाग्दैन, धेरै प्रेसर ह्यान्डल गर्न नसक्ला जस्तो लाग्छ होइन, त्यस्तो कार्यको लागि चाहिँ सरकारी वकिल नहोला। होइन, भन्नाले के चाहिँ आफ्नो लागि होइन भन्ने तरिकाले चाहिँ जानु पऱ्यो कि।
ए, कस्तो राम्रो हो।
एउटा सजिलो तरिका चाहिँ डिसाइड गर्ने तरिका भने के काम चाहिँ मेरो लागि होइन होला भन्ने तरिकाको होइन। त्यतिखेरको मैले चोइस गर्दाखेरि चाहिँ कानुन चाहिँ मेरो लागि होइन भन्ने थियो, किन मैले त्यतिखेर कानुन अधिकृत बुझेको भने टेबलमा बस्ने, ड्राफ्ट गर्ने, फेरि एउटा कुनै अफिस हुन्छ जस्तो माने उद्योग विभागमा एउटा साइडको एउटा टेबलमा भनेर एउटा छुट्टै डेस्कमा बस्नु पऱ्यो। मेन काम भनेको चाहिँ हाम्रो त एसिस्ट गर्ने काम हो त्यहाँ त होइन, एउटा स्ट्रिम लाइनको एउटा डिसिप्लिन त त्यहाँ हुन्छ एडमिनिस्ट्रेसनको। त्यो काम चाहिँ मलाई ठिक लागेको थिएन त्यतिखेर होइन। त्यस पछाडि म त्यो काम चाहिँ म गर्दिनँ भन्ने। त्यस कारण चोइस गर्ने भने चाहिँ के काम चाहिँ नगर्ने कि, के काममा चाहिँ आफूलाई इन्ट्रेस्ट छ भन्दा पनि प्रब्लम भोलि कहाँ हुन्छ भन्दाखेरि चाहिँ आफूलाई इन्ट्रेस्ट नभएको एरियामा प्रवेश गरेको छ भने, जस्तो प्रशासनमा जसलाई अब भोलि प्रशासनमा दिएको मान्छे त भोलि प्रमुख प्रशासकीय अधिकृत भएर बस्नुपर्ने हुन्छ होइन, 6-7 महिनामै पोस्टिङ हुनसक्छ, त्यो त एउटा च्यालेन्जिङ जब हो नि त। भोलि त्यहाँ अख्तियार पनि पर्न सकिन्छ, पब्लिकलाई डिल गर्नु पऱ्यो, पोलिटिकल प्रेसर, अब मलाई त्यो लेभलको क्यापेसिटी छैन भन्ने जस्तो लाग्छ भने त्यसमा नजाने। होइन, त्यो भने अब प्रशासनमै गयो भने त्यसको रेस्पोन्सिबिलिटी नलिने बरु होइन। त्यस कारण के काम चाहिँ मबाट हुँदैन भन्ने कुराबाट एङ्गलबाट हेऱ्यो भने चाहिँ अनि डिसिसन गर्न चाहिँ सजिलो हुँदो रहेछ।
है।
कहिलेकाहीँ चाहिँ आफू गएर थाहा हुन्छ कि यो मेरो लागि सुट होइन रहेछ भनेर कि।
आज सायद हाम्रो कन्भर्सेसनले पनि उहाँहरूलाई थोरै त्यो आइडिया चाहिँ दिन्छ होला। अब मलाई चाहिँ इन्ट्रेस्टिङली म आफै प्रवेश
शिशिर, म अलिकति तिमीलाई यसैमा अलिकति याद भइहाल्यो। एउटा सजिलो अर्को तरिका के हो भन्दाखेरि इन्टर्न्सहरू गर्ने कि आफूलाई चाहिँ इन्टर्नसिपहरू गर्ने।
इन्टर्न्सहरू।
तपाईँलाई पब्लिक सर्भिसमा जान्छु भनेको छ, तर तपाईँ कोर्टमा चाहिँ काम के हुन्छ भन्ने थाहा भएन, त्यसको नेचर भएर चाहिँ 2-3 महिना चाहिँ बरु अब साथीहरूसँग इन्टर्नसिपहरूको जुन सिस्टम छ यसलाई चाहिँ अलिकति हामीले फर्मलाइज गर्न सक्यौँ, उनीहरूलाई डिसिसन लिन सजिलो पर्थ्यो होला कि। है, त्यस कारणले गर्दा यो पब्लिक सर्भिसकोहरूले पनि अलिकति आफूलाई ओपन गरेर राख्नुपर्छ, किन भोलि गएर चाहिँ इन्ट्रेस्टेड नभएको व्यक्ति आयो भने मैले अघि पनि भनेको थिएँ जुन मोटिभेसन चाहिँ की फ्याक्टर हो कि कम्पिटेन्सी छ तर तपाईँसँग त्यो जबको लागि मोटिभेसन छैन भने तपाईँ जस्तोसुकै राम्रो भए पनि तपाईँले यता आएर केही काम गर्न नसक्ने हुन्छ। जो अहिले हाम्रो सरकारी सेवाभित्र चाहिँ त्यो समस्या एकदम देखिन्छ कि मान्छे कम्पिटेन्ट छ होइन, तर उसको जब सुट नभएको कारणले गर्दाखेरि चाहिँ इन्कम्पिटेन्ट भइदिएको छ कि। त्यही व्यक्ति उता सरकारी वकिल यता आयो भने इन्कम्पिटेन्ट र यताको इन्कम्पिटेन्ट भएको मान्छे उता जाँदा चाहिँ कम्पिटेन्ट हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो इन्टर्नसिप अरू जस्तो तरिकाको अलिकति यस्तै अब डायलग भयो, इन्टर्नसिप केही बसेर थाहा पाउनु भने मलाई मेरो लागि इक्जाम्पलको लागि सरकारी वकिल थाहा होइन रहेछ भन्ने फिल हुन सक्ला कि त्यस पछाडि चाहिँ इक्जाम्पलको लागि होइन। त्यसो गर्दाखेरि ए मलाई अर्को अप्सन चाहिँ के रहेछ त भन्ने चोइस हुनसक्छ।